लड्ने रहेछ यार राख्दा।
किन्नु जस्तो लागिरहेको थियो भए। गाइज, अहिले चाहिँ हामी यो पार्कमा आएको छौँ भिडियो सुटको लागि। जिम क्याफेको जस्तो छ यार।
फेरौँ।
ल गाइज, गुड मर्निङ। आज चाहिँ प्रशान्तले अब कफी बनाउँदै हुनुहुन्छ उसको नयाँ कफी मसिनबाट। एकदमै कफी लभर। यो चाहिँ कफी बिन्स हो है, फेरि नेसक्याफेको कोल्ड युज गरेको नभन्नु, बिन्सलाई फुटाएर प्याकेटमा आउँछ नि त, अनि यो खाली डब्बामा खनाएर राखेको हो। सो आजदेखि चाहिँ मैले एभ्री डे भ्लग हाल्ने डिसाइड गरेको छु है। एभ्री डे म दिनभर खिच्छु, बेलुका एडिट गर्छु अनि पोस्ट गरिदिन्छु। एभ्री डे मेरो भ्लगहरू आउनेछ युट्युब च्यानलमा। अब चाहिँ मैले युट्युबलाई एकदम कन्सिस्टेन्टली, एकदम डिसिप्लिन वेमा लिने सोचेको छु, त्यही भएर म एभ्री डे भ्लग हाल्छु। सो स्टे ट्युन। टक्कसँग भ्यू हेर्नुहोस् न, भ्यू अमेजिङ छ क्या यो हाम्रो लिभिङ रुमबाट। मेरो प्लान्ट्सहरू पनि एकदमै राम्रो भइरहेको छन्। हाम्रो घरमा कति धेरै गेम छ भने यहाँ यो उनो छ, त्यसपछि यहाँ ब्लक्स छ, अर्को मोनोपोली भन्ने पनि छ। फ्लावरहरू चाहिँ प्रशान्तले अस्ति मलाई एनिभर्सरीमा ल्याइदिनु भएको, यस्तो मजाले ब्लुम भएको छ, सबै यस्तो कोपिला थियो कि अनि पानीमा डुबाएर राखेको, सबै यस्तो मजाले ब्लुम हुन्छ। फेरि लिलीको मेन फाइदा भनेको चाहिँ रुमभरि यस्तो मिठो बास्ना आउँछ, मगमग पुरा। जस रुम पनि राम्रो छ। अनि यो ल्याम्प पनि प्रशान्तले मलाई गिफ्ट ल्याइदिनु भएको हो। ल गाइस, कफी बनेर रेडी भइसक्यो। अब कसरी आउँछ हेर्नुहोस् है। यतापट्टिको कप चाहिँ प्रशान्तको हो, यतापट्टि चाहिँ मेरो हो। सरर पानी आउँदैछ, कपलाई क्लिन गर्ने। हेर्नुहोस् है गाइस, कफी यसरी सरर आउँछ। अब घरमै यस्तो क्याफे भइसकेपछि किन क्याफे जानु पऱ्यो भन्नु त। रुम पनि पुरै प्लान्टै प्लान्ट भएको छ, त्यही माथि कफी मसिन पनि छ, सरर बास्ना पनि आइहाल्छ। अब यति भइसकेपछि क्याफे जानु पर्दैन, तर पनि हामी क्याफे जान्छौँ किनकि हामी क्याफे नजिकै नै बस्छौँ अनि क्याफे त जानै पऱ्यो अभियसली पनि। Cute cafe, cute person. Guys, यो म चाहिँ फर्स्ट टाइम हाम्रो मसिनबाट बनेको कफी टेस्ट गर्न जाँदैछु। थोरै लिएको छु, एकदमै थोरै। स्मेल त एकदम कडक आइरहेछ, कडक। के बनाएको यस्तो यो? Oh my God, यस्तो कसरी खानुहुन्छ प्रभु, प्रभु। सो प्रशान्तले डबल सर्ट अमेरिकानो मलाई दिनुभएको थियो, जुन चाहिँ एकदम तितो थियो, एकदम तितो थियो। कसरी खानुहुन्छ I don't know. Prashant double triple हालेर खानुहुन्छ क्या, यति धेरै तितो तितो कफी खानुहुन्छ, म चाहिँ खानै सक्दिनँ। यस्तो नमिठो भयो, मुखै बिग्रियो। कस्तो छ?
दामी छ।
दामी छ यार, कसरी दामी छ हौ, म त सोच्नु पनि सक्दिनँ त्यो खाने। ल गाइज, अब चाहिँ हामी यो ब्लकवाला गेम खेल्न लागेको है त, कसले जित्छ हेरौँ। यो गेमको बारेमा चाहिँ हजुरलाई थाहा नै छ होला। यसरी भर्टिकली हरिजेन्टली बनाएको हुन्छ, पालै पिलो तान्ने हो एक एकवटा, जसको तान्दाखेरि ब्लक्स लड्छ त्यसले हार्छ। सुरुमा यसरी हान्ने, जसले हान्न धेरै आउँछ त्यसको पालो फर्स्टमा। 9 10 11 12 13 14 5 13 20। मैले जितेँ। 9 10 11 12 13 14। सो मेरो पालो फर्स्टमा म तान्छु यो इजी पिजी। कुनै निस्क्यो? ए निस्क्यो। ओके, did it. यसो यो सिधा बनाउनु। स्योर लड्छ, खडाक भइहाल्छ नि, सपोर्टै छैन त्यहाँ त। कस्तो डेन्जर भइसक्यो अब त, तलबाट झर्छ होला, बिचमै राख्नु प्लिज।
गरम गरम
हात कामिँदैन। चुप लाग।
जिरम।
मेरो एकछिन त मुटु नै यहाँ थियो घाँटीमा। लडेर पनि फेरि वापस गयो। म त इमेजिन गरिसकेको थिएँ यस्तो। ओइमा,
लडेको थियो, लडेको थियो, अठ्याएको।
लिटरली लडेको थियो,
ए, लड्ने रहेछ यार राख्दा। ल ल ल है, ल ल न है, तिमी लडाएको हुन्थ्यो, फुकेर लड्यो भने त लड्दैन।
लडिसक्यो, डरल्याङ डरल्याङ डरल्याङ।
कहाँ डरल्याङ डरल्याङ।
कति साह्रो लामो गेम हो यो त।
मैले दिने। अब चाहिँ भयो भने अब त डेडलिएस्ट छ, अठ्याउँदै गर्नुपर्छ। तर एक हातमा त चलाउनु मिल्छ फेरि।
गाइज, म चाहिँ मेरो बरन्डाको फुलहरूमा पानी हाल्न जाँदैछु। यहाँनिर चाहिँ मैले धेरै दिन भएको थियो क्या पानी नहालेको। यो प्लान्ट कस्तो राम्रो भएको छ। पानी चाहिँ म अलिक धेरै धेरै दिनमा हाल्छु, तर हाल्दाखेरि चाहिँ लपक्क ला के भयो प्रभु। Guys, I'm eating this आलु बखडा। यो चिज चाहिँ भाटभटेनीमा पाउँछ, प्लम्प भनेर। भाटभटेनीको त्यो फलफुल सेक्सनमा पाइहाल्छ है। साँच्चै मिठो हुन्छ, जुसी जुसी। यो चाहिँ नेपालमा पाउँदैन, इम्पोर्टेड हो। गाइज, सो म चाहिँ अहिले एकछिन यो बुक पढ्दै थिएँ, अनि यो बुक पढ्दा पढ्दै I got so sleepy, यस्तो धेरै निन्द्रा लाग्यो। अब चाहिँ म सुत्न लागेको, 11 कि 12 बज्न लागेको छ अहिले। अनि अब चाहिँ म सुतेको। Good night, good night you guys, see you after I wake up. एकछिन न्याप लिन्छु 1 घन्टा जति, त्यसपछि मेरो धेरै काम पनि छ होइन। उठ्छु अनि उठेपछि मलाई कन्टेन्टहरू प्लान गर्नुपर्ने छ कि आफ्नो लागि अनि बिजनेसहरूको लागि। त्यसपछि म महारानी जान्छु, महारानीमा गएर भिडियो सुटहरू गर्छु, के कस्तो हुँदैछ, नयाँ सेलहरू हाल्छु। एन्ड then महारानीमा चाहिँ म क्लासिकको पनि भिडियोहरू सुट गर्छु, क्लासिकको लुगा पनि महारानीमै राखेको छ। एन्ड then घर आउँछु, मेबी आज जिम पनि जान्छु, आइदर जिम जान्छु वकमा जान्छु, वक भए पनि हुन्छ because I just want to move my body अलिकति हो भने यताउता गरौँ भनेर दिनभर बसेको बसेको कस्तो हुन्छ नि त। सो त्यही हो, अहिले म सुत्छु ल, कस्तो निद्रा लाग्यो। गाइस चाहिँ सो वोक अप, म चाहिँ उठिवरी अहिले चाहिँ म बनाउँदैछु करेन्ट चाउचाउ। चाउचाउ खान्छु, त्यसपछि म रेडी भएर जान्छु मेरो पसल महारानी। अहिले चाहिँ 2 बज्न लागिसकेको छ, दामी देखिरहेको छ। म चाहिँ पिरो चाहिँ एकदमै थोरै हाल्छु क्या, थोरै हालेको छु मैले त्यो मसला चाहिँ, त्यही भएर यस्तो रातो देखेको छैन। गाइज, मेरो करेन्ट पनि रेडी भइसकेको छ, यस्तो मिठो देखिरहेको छ। अनि मलाई चाहिँ करेन्ट चाउचाउसँग यो काँचो काँचो पारेर अन्डा पकाएको मनपर्छ क्या, दुईजना अन्डा अनि टक्क करेन्ट पकाएको छु। मलाई चाहिँ मुखमा पानी नै आइसक्यो। पहिला पहिला चाहिँ म एकदमै धेरै करेन्ट खाने गर्थेँ होइन, अनि बिचमा चाहिँ अब मैले वेट लसको लागि डाइटिङ गरेँ नि त, त्यो बेला चाहिँ मैले एउटा पनि खाइनँ। अनि आजकल चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ खान्छु, तर अब अहिले करेन्ट खाइसकेपछि म राति भात खाँदिनँ क्या, त्यसरी चाहिँ म कता कताबाट क्यालोरी ब्यालेन्स गरिरहेको हुन्छु। मुखमा पानी आइसक्यो, खाइहाल्छु ल। अब पहिलाको हुन्छ नि, पहिलाको दिप्सा भएको भए चाहिँ टक्कै एक ग्लास कोक राखिवरी खान्थेँ क्या म, पहिला पहिला चाहिँ त्यस्तो गर्थेँ। तर आजकल चाहिँ नो नो नो, कोकमा कति धेरै क्यालोरी हुन्छ, त्यो त चिनी नै हो लिटरली, अनि खान्न। अल्सो यो चपस्टिक चलाउन चाहिँ मैले होइन आफै सिकेको क्या, भाटभटेनीमा पाउँछ नि त चपस्टिक, त्यहाँबाट किनेर ल्याएर अनि त्यही करेन्ट खानको लागि नै चपस्टिक सिकेको घरमा पहिलादेखि नै। सो आजकल चाइनिज, जापानिज, कोरियन रेस्टुरेन्टमा जाँदाखेरि मजा आउँछ। बाबा अलिकति बढी पिरो हालेको छु, पिरो चाहिँ म खानै सक्दिनँ क्या, मेरो स्पाइस टोलरेन्स त जिरो। मेरो। अब म एक बाइट चाहिँ हजुरलाई खुवाइदिन्छु ल। आ गर्नु आ। बाबा यो करेन्टको फ्लेभरै मिठो छ है, कस्तो मिठो क्या त एकदमै। अनि करेन्टमा जुन यो ड्राई मसला हुन्छ नि, यो चाहिँ मलाई त्यो पकाएर खान मन पर्दैन, छुट्टै माथिबाट हालेर यो कुडुङ कुडुङ गर्छ क्या यो मटर, यस्तो मिठो हुन्छ गुलियो गुलियो। अहिले चाहिँ हाम्रो घरमा पाहुना आउनुभएको छ, अनि घरभरि मान्छे भएको कारणले गर्दाखेरि मैले भिडियो नखिचेको क्या, नभए चाहिँ म अहिले बिहानभरि सुत्नुको साटो आइदर मेरो ब्रान्डहरूको सुट या फिर मेरो personal content, get ready with me या फिर केही न केही कन्टेन्ट बनाएर एडिट गरेर हाल्ने गर्थेँ म यो टाइममा। तर अहिले घरभरि पाहुनै पाहुना हुनुहुन्छ, अनि त्यही भएर चाहिँ मैले भिडियो सुट नगरेको अनि सुतेको।
गाइज, म चाहिँ रेडी भइसकेको छु अनि मैले चाहिँ एकदमै सिम्पल मेकअप गरेँ अनि सिम्पल लुगा लगाएको छु है। व्हाइट टी सर्ट, ब्लेजर र हाफ प्यान्ट लगाएको छु। गर्मी नै गर्मी छ नि त। अब जान्छु म। जान चाहिँ म मेरो आफ्नै स्कुटरमा जाने हो। पुगिसकेँ म। आइपुग्नुभन्दा अगाडि मेरो कुकुर यहाँ रेडी। आऊ जाऊँ, पसल जाऊँ, आऊ ल, हिँड भित्र हिँड। गाइज, अब हाम्रो यहाँनिर चाहिँ साउनको सगुनको प्याकेज बन्ने रेडी हुँदैछ। साउनको प्याकेज। मेरो डग चाहिँ काख छोड्ने होइन क्यारे। त्यसो पनि त्यो डेजु डेजी सानो। गाइज, ल हेर्नुहोस् है, हामी चाहिँ साउनको सगुनको अर्डर प्याक गरेको रहेछौँ। यस्तो राम्रो राम्रो अर्डरहरू आएको छ। ए, मेरो कुकुर चाहिँ मलाई काख छोड्ने होइन क्यारे। ल गाइज, हाम्रो चाहिँ अर्डर प्याक हुने काम पनि भइसक्यो। सो गाइज, म चाहिँ घर आइवरी एउटा अर्को भिडियो खिचेर एडिट गरेर पोस्ट गरेँ टिकटक। अनि अहिले चाहिँ यहाँ हाम्रो डेजीको छोरी काली आएकी छे। You can you believe, यसको छोरी यो हो भनेर? आमाभन्दा छोरी यति धेरै ठुली छे। काली। अनि अब चाहिँ म फेरि करेन्ट पकाउन लागेको। दिउँसो मैले करेन्ट चाउचाउ पकाएर खाएर त्यसको भिडियो हालेको थिएँ टिकटकमा। त्यो देखेर यहाँ भएको सबजनालाई करेन्ट चाउचाउ खान मन लाग्यो अरे। त्यही भएर म फेरि करेन्ट चाउचाउ पकाउँदैछु अब चाहिँ, मेरो लागि भन्दा पनि सबजनाको लागि। यहाँ चाहिँ बसाएको छ पानी, 4 प्याकेट चाउचाउ टक्कसँगले पकाउने हो अब। अहिले चाहिँ हाम्रो क्यापेचिनो बन्दैछ है, क्यापेचिनो बन्दैछ। यहाँ हाम्रो कुकुरहरू पनि पर्खिँदैछन्। करेन्ट चाउचाउ चाहिँ मैले बनाएँ, ल्याएर दिएँ, गमको गम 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 सबजनाले खाएँ होइन। मैले भिडियो नै बनाउनु बिर्सेँ। ल गाइस, क्यापेचिनो।
पाना त बन्यो नि त हौ।
शान्ति नभए पनि।
टेस्ट छ। तिमीलाई चाहिँ ठिक्क हुन्छ।
उयो त सेम क्याफेको जस्तो छ यार।
फेरौँ।
दामी, म यो त खान सकिहाल्छु नि, कति मिठो।
पिचर किन न, 250।
ल, म किनिहाल्छु।
अँ, हो यार, सेम।
सेम क्याफे जस्तै। चिनी पनि हालेको यसमा?
छैन।
ओइमा।
हाल्नु पर्दैन हौ।
यो त म डेली खाइहाल्छु नि त। त्यसो भए कसरी बनाएर फेरि मलाई सिकाऊ त। गाइज, यहाँ कुकुरहरूले चाहिँ भात खाँदैछन्, यस्तो छरेर खान्छन्। ल हेर न, यो चाहिँ काली हो। काली चाहिँ गम कि गम खान्छ। छोरी चाहिँ यता आफ्नो भाग खाँदै, डेजीको भाग खाँदै चाहिँ। त्यो मेरो कुकुर चाहिँ खानुपर्छ भनेर भाग्छ। खानु भनेपछि उसलाई त्यति धेरै चढाएको क्या, खानुपर्छ भनेर भाग्छ। अब चाहिँ हामी मोनोपोली खेल्न लागेको है। यहाँ चाहिँ छ हाम्रो 15-15 हजार।
यहाँ घर किनौँ भनेको टाइमले भ्याएन।
एकछिन खेलेर जाउँ न त।
टाइम मिलाएर खेलौँ।
ल, बाई बाई काली, बाई।
Let's go. म बोक्छु मेरो छोरीलाई, मेरो मुटुको टुक्रालाई नि बोक्छु।
ल, बाई बाई काली।
बाई भन्दै सबैजनालाई।
ल, मोनोपोली भन्नेमा चाहिँ यस्तो नक्कली पैसाहरू हुन्छ अनि यहाँनिर चाहिँ घरहरू, होटलहरू किन्नुपर्छ क्या। अनि घुमेको घुमै गर्नुपर्छ त्यो एरियामा। यदि मैले मेरो एउटा घर किनेँ र अर्को मेरो अपोनेन्ट चाहिँ मेरो घरमा आयो भने उसले रेन्ट तिर्नुपर्ने हुन्छ। अनि जसको सुरुमा पैसा सकिन्छ त्यसले हार्छ। अनि यो गेम चाहिँ एकदमै लङ लास्टिङ हुन्छ है, 2, 3, 4 घन्टा हुन्छ क्या एउटै गेम। सो त्यही खेल्न लागेको, रातिसम्म खेल्छु होला। गाइज, फर्स्ट गेम चाहिँ बल्ल बल्ल सक्यो, प्रशान्तले जित्नुभयो। अब सेकेन्ड गेम सुरु हुँदैछ है गाइज। सो एकदमै इन्ट्रेस्टिङ भइरहेछ गेम होइन। यहाँ हेर्नु, मैले कतिवटा प्रपर्टी किनिसकेँ। यो सब मेरो प्रपर्टी। प्रशान्तको त्यति तिनवटा छ, उसको त्यति तिनवटा छ। मेरो हेर्नु यहाँ, यो सब जग्गाहरू मेरो, यो सब म हो, म गाइज। सो मैले जितेँ। मैले सब होल प्रपर्टी हुन्छ नि, होल प्रपर्टी नै मैले आफ्नो बनाएँ सबै। Loser loser. Good morning guys. So हिजो चाहिँ म मोनोपोली खेलेर 2-3 बजी मात्र सुतेको थिएँ। अनि अहिले भर्खर 9:30 बजे उठेको। अनि उठी ओरी खाना खाएर म चाहिँ पुरा रेडी भइसकेको छु भाटभटेनी जानको लागि। सिन्स गर्मी छ, त्यही भएर सनग्लास पनि लगाएँ and then I did my simple makeup. अनि यो चाहिँ भयो मेरो आजको ओओटिडी। सो अब हामी सँगै भाटभटेनी जाऊँ है त। सो गाइज, हामी चाहिँ जाँदैछौँ अब भाटभटेनी। This is प्रशान्तको ओओटिडी। प्रशान्त जहिले पनि त्यो ब्ल्याक कलरको टी सर्ट नभए नेभी ब्लू कलरको टी सर्ट अनि प्यान्ट त्यही हुन्छ जहिले पनि, बोरिङ। यो चाहिँ भयो मेरो ओओटिडी। यो चाहिँ मलाई पियाराको टप हो अनि यो मेरो एकदम ब्रान्डेड प्यान्ट हो जाराको।
गाइज, हामीले चाहिँ भाटभटेनीबाट लिटरली केही पनि किनेनौँ है। जम्मा एउटा पानी किनेँ मैले, चिसो पानी। त्यसपछि टिस्यु सकेको थियो, टिस्यु चाहिँ किनेँ। अनि हाम्रो यो फेभरेट ग्रिक योगर्ट एक एकवटा किन्यौँ। यो चाहिँ खाँदै खाँदै जाने हो। अनि जम्मा 1 केजी आँप किन्यौँ। यति किन्नको लागि हामी यत्रो टाढा भाटभटेनी आएको। पुरा किन्नु छ जस्तो लागिरहेको थियो माया।
के रहेछ?
मेन चाहिँ आँप किन्नु मन लागेको थियो। तिमी राम्रो छैन भन्छु, but I wanted to buy है। त्यो खान्छु खान्छु घरमा ल्याएर पकाएर खान। त्यही भएर मैले एक दाना चाहिँ काँचो पनि हालेको छु।
के छ यो ट्राई गर। अस्ति पनि ट्राई गरेको त हो, त्यस्तो खासै मिठो लागेको थिएन हो।
हुँदैन।
सब बहिली गरेको जे पायो त्यही बिग्रेको गरेको।
तर मैले विराटनगरमा हुँदाखेरि, गाईघाटमा हुँदाखेरि चाहिँ गाइज, आइसक्रिममा चाहिँ होइन सुगर नै सुगर, यति धेरै क्यालोरी हुन्छ नि त। सो आइसक्रिम किन्ने पैसाले चाहिँ हामीले यसरी ग्रिक योगर्ट खायो भने एकदमै हेल्दी पनि हुन्छ, मिठो पनि हुन्छ है। म चाहिँ नो सुगरवाला क्लासिक ग्रिक योगर्ट किन्छु। यो चाहिँ डेलिसको हो, एकदमै क्रिमी मिठो हुन्छ। आइसक्रिम जस्तो गुलियो त अभियसली हुँदैन। यदि हजुरलाई गुलियो भर्जन खाने हो भने चाहिँ यसमै म्याङ्गो अरू फ्लेभरवाला पनि पाउँछ, तर त्यसमा सुगर हुन्छ। सो म चाहिँ क्लासिक नै खान्छु। I love this. Guys, अहिले चाहिँ म आइसकेको छु ब्ल्याङ्क्सर अफिस। अनि मैले यहाँबाट झ्यालबाट देखेको होइन, प्रशान्त चाहिँ जानुभएको छ मेरो लागि कोकोनट वाटर किनिदिनको लागि। आजभोलि चाहिँ मलाई कोकोनट वाटर यति धेरै मनपर्छ, मेरो चाहिँ फेभरेट नै हो क्या। गर्मी छ नि त, त्यही भएर पनि होला, कस्तो त्यो घट घट पारेर नरिवल पानी खान मन लाग्छ। अनि प्रशान्त चाहिँ मेरो लागि नरिवल पानी किनिदिँदै हुनुहुन्छ। मैले चाहिँ यहाँ ऐनाबाट देखिरहेको छु, अनि ऊ चाहिँ यहाँ लुकाउन ट्राई गर्दै हुन्छ है। ल हेर, ल हेर, thank you. ल अब म चाहिँ खाँदैछु कोकोनट वाटर गाइज। कृपया पैसा उनीहरूले हिसाब गर्छ। म चाहिँ अफिसमा यत्तिकै आएको है, फेरि म यहाँ कामहरू गर्ने ओर्ने होइन, म अरू बेला आउँदिनँ पनि थिएँ। आज चाहिँ म यत्तिकै आएको, मलाई घरमा पनि केही काम थिएन, सो अफिस आउनु पऱ्यो भनेर आएको हो। अनि मैले चाहिँ आएर भिडियोहरू एडिट गर्दैछु, साथै मैले चाहिँ क्लासिकको अर्डरहरू पनि लिएँ, इन्ट्रीहरू गर्दै। अब चाहिँ म महारानीको भिडियो एडिट गर्न बस्छु। आज चाहिँ म महारानी जाँदिनँ, किनकि मैले हिजो नै टन्नै भिडियो खिचिसकेको छु क्या, त्यो नै एडिट गरेर हालेको छुइनँ। अब चाहिँ म भिडियो एडिट गर्न थालेको यता। एउटा हामीलाई एउटा लक्ष्मण। सो गाइज, म चाहिँ अफिसबाट यहाँ क्याफेमा आएको छु यसो चिया कफी खानको लागि। गाइज, अहिले चाहिँ हामी यो पार्कमा आएको छौँ भिडियो सुटको लागि। यो पार्क चाहिँ साह्रै राम्रो छ क्या, हाम्रो घर छेउको पार्क हो, यस्तो राम्रो छ हेर्न पार्क। म चाहिँ स्टिल पार्कमै छु होइन, यो पार्क साह्रै राम्रो छ। अब त हजुरलाई थाहा पनि भइसक्यो होला मेरो भिडियो हेर्दा हेर्दा म चाहिँ यो पेप्सी खोलामा बस्छु भनेर होइन। पेप्सी खोलाको यो मनोहरा पार्क हो क्या। बेलुका बेलुका हामी जहिले आउँथ्यौँ वकमा, अहिले चाहिँ मैले धेरै पछि आएको हो। ठ्याक्कै यो खोला छ होइन, खोला पारी चाहिँ यो लाइनै क्याफे क्याफे छ, यो लाइन चाहिँ अनि यस्तो पार्क हिँड्ने छ, उता पनि हिँड्ने छ, हिँड्ने पारी चाहिँ क्याफे नै क्याफे छ, यतातिर चाहिँ रेसिडेन्सियल एरिया छ। अब चाहिँ हामी घर जान लागेको। यहाँनिर हाम्रो एउटा सानो सुट थियो, सुट कम्प्लिट भइसक्यो। अब म घर जान्छु अनि घरमा गएर चाहिँ मैले ब्रान्डहरूको सुट गर्नु छ क्या, मेरो दुई तिनवटा ब्रान्डहरूको पेड सुटहरू गर्नुपर्ने छ। सो त्यो भिडियोहरू बनाउँछु अनि त्यसपछि के गर्छु म हेरौँ है त। गाइज, हामी चाहिँ घर आइसकेको छौँ। अब म जान्छु अनि गएर अघि मैले भनेको थिएँ नि हजुरलाई, त्यही ब्रान्डको भिडियो सुट गर्छु।
अलि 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 माथि यतिको।
Good night, good night भनिदेऊ, good night, good night, see you tomorrow guys, good night.